Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ म होइन टक्क लाएर कामको लागि रुमबाट निक्लिसकेको छु। म बस्ने बिल्डिङ चाहिँ यही हो अहिलेको होइन, अहिले नयाँ सरेको रुम भएको बिल्डिङ चाहिँ यही हो फाइनली होइन। रुमबाट यता भनेको चाहिँ यस्तो खालको होइन खोलाहरू देखिन्छ, फाइनली देख्न सक्नुहुन्छ। उहाँ तल भनेको चाहिँ एकजना कुन चाहिँ होइन क्यामेराम्यान जस्तो मान्छे चाहिँ बसिरहेको छ, भिडियो बनाइरहेको छ कि फोटो खिचेको I don't know होइन, लगभग लगभग फोटो खिचेको होला सायद, यो भ्यूहरूको फोटो खिचेको हुनुपर्छ। सो म चाहिँ अहिले भनेको काममा जाँदैछु। सो आज पनि काममा जाँदैछु। सो कामसम्मको भिडियो के कस्तो बन्छ, सो भिडियोमा कन्टिन्यू रहनु होला। नयाँ हुनुहुन्छ भने सुनिल खेमराज युट्युब च्यानलमा like, comment and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला है त गाइस।
अहिले भनेको चाहिँ म लगभग लगभग आधी बाटोमा आइसकेँ। फाइनली मलाई देख्न सक्नुहुन्छ टक्क लाएर त्यहाँ एउटा सेन्दाई कोसियन होटल रहेछ, यता भनेको वेस्टर्न होटल है यो ठुलो चाहिँ। टक्क लाएर वेस्टर्न होस्टेलमा चाहिँ म आइसकेको छु। फाइनली अब यहाँबाट चाहिँ म सरर जानुपर्ने हुन्छ है। यहाँबाट टक्क गइसकेपछि मलाई यता देख्न सक्नुहुन्छ तपाईँहरूले फाइनली होइन, टक्क लाएर भिडियोमा अगाडि चाहिँ होइन यस्तो देखिन्छ टक्क लाएर। यहाँबाट म सिधै अगाडि गएँ भने चाहिँ अब चाहिँ म ट्याक्कै कहाँ पुग्छु भनेदेखिको सेन्दाई बिबी, जहाँ चाहिँ मैले साइकल पार्किङ गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ टक्क मैले साइकल पार्किङ गरेर टक्क लाएर हिँड्नुपर्ने हुन्छ। यहाँ म सिङ्गोमा छु यसरी होइन, टक्क लाएर फुजियामा भनेर चाहिँ लगभग लगभग म आधी बाटोमा आइसकेको छु। यता भनेको तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। अब यसरी भिडियो बनाउँदै हिँड्नु चाहिँ खास नहुने हो होइन। अब let's see, भिडियोमा तपाईँहरू कन्टिन्यू रहनु होला सुनिल खेमराज युट्युब च्यानलमा है त गाइस। ल म चाहिँ अहिले भनेको टक्क लाएर बिबीमा आइसकेँ। मैले चाहिँ यहाँ साइकल पार्किङ गरिसकेको छु। यो चाहिँ हाम्रो सेन्दाई एकीको बिबी हो, जो चाहिँ होइन 9 तला माथि, यता बिबी लेखेको ठाउँमा 9 तला माथि यो पार्किङ छ, साइकल राख्ने ठाउँ। फाइनली म चाहिँ साइकल यसरी पार्किङ गरिकन होइन यहाँको भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु के कस्तो छ भनेर। यता भनेको तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ फाइनली है। त्यहाँ भनेको ट्रेन जाँदैछ, यता भनेको यस्तो छ है त, सेन्दाई एकी भनेको चाहिँ यस्तै छ। फाइनली अलिक अगाडि अगाडि चाहिँ राम्रै देखिन्छ होला। अब यहाँ बिबीमा अब यो 9 तलाबाट त के राम्रो देखिने त, एक खेप चाहिँ म 32 तलाबाट टक्क गएर चाहिँ तपाईँहरूलाई भ्यू देखाउन मन छ। अब कहिले भ्यायो भनेदेखिको चाहिँ टक्क म देखाउनेछु है। अब यस्तै छ, अब हेरिदिउँ सर जाउँ काममा के कस्तो हुन्छ आजको मेरो गन्तव्यहरू हेरिदिउँ। फाइनली अब म भने चाहिँ यहाँबाट टक्क झरिदिन्छु है। ल सो म चाहिँ एकीमा आइसकेँ, साइकल पार्किङ गरिकन अब म चाहिँ अब झर्दैछु। अब यहाँबाट सेन्दाई एकीबाट चाहिँ ट्रेन चढेर म काममा जानुपर्ने हुन्छ। सो आजको कामसम्मको भिडियो के कस्तो बन्छ, सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै अगाडि बढ्नु होला। ल गाइस, अहिले भनेको चाहिँ म सेन्दाई एकीमा आइसकेको छु। यो भनेको चाहिँ जेआर लाइन हो। फाइनल अलिकति बल गरेको भएदेखिको म 7 बजेको ट्रेन चढ्न भ्याउँथेँ, किनकि अब भनेको चाहिँ मैले 7:10 को ट्रेन चढ्नुपर्ने हुन्छ। उहाँबाट यो लाइनबाट चाहिँ मैले ट्रेन चढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ हारामा चाहिँ लेखेको छ कति 17:10, 6 नम्बर लाइनबाट लाग्ने रहेछ अहिलेको ट्रेन भनेको चाहिँ है। 7 बजेर 10 मिनटको म ट्रेन चढेर सेन्दाई एकीबाट तातेकोसीसम्म जानुपर्ने हुन्छ। फाइनली आजको भिडियो के कस्तो लाग्छ सुनिल खेमराज युट्युब च्यानलमा तपाईँहरू like, comment and share and subscribe गर्दै अगाडि बढ्नु होला है त गाइस। यता भनेको मलाई देख्न सक्नुहुन्छ। यो अब कति 7:10 को ट्रेन चाहिँ म चढ्नुपर्ने हुन्छ है। 7:10 को ट्रेन चढेर फाइनली म टक्क लाएर तातेकोसी एकी महादेवसम्म जानुपर्ने हुन्छ। अब कहाँबाट चढ्ने भन्दा 7 बजेर 10 को ट्रेन चाहिँ होइन त्यहाँ लेखाएर छ है। फाइनली यस्तो छ। अब यो मैले 7 बजेर 10 मिनटको ट्रेन चाहिँ चढ्नुपर्ने हुन्छ। फाइनली यहाँ देख्न सक्नुहुन्छ यो छ है ट्रेन चाहिँ। अब मैले चढ्ने ट्रेन भनेको चाहिँ यही मात्र हो। फाइनली 7 बजेको मैले ट्रेन भेटिनँ, किनकि म एकछिन अल्मलिएँ क्या त्यहाँ सेन्दाई साइकल पार्किङ गर्ने ठाउँमा चाहिँ म अल्मलिसकेको छु।
त्यही भएर मैले 7 बजेको ट्रेन भेट्दिनँ। यता 7:10 को ट्रेन आइसकेको हो कि के हो यो? कति बजेको ट्रेन हो यो? वकारा नाइ देश यार, यो कति बजेको ट्रेन हो, कहाँ जाने हो थाहा भएन नि यो कति बजेको ट्रेन हो? ल 7:10 लेखाएको छ। म चाहिँ यो कति बजेको ट्रेन हो? म अल्मल्ले माटोक्ने, अब यो कति बजेको ट्रेन हो थाहा नै पाइनँ मैले। अब म अल्मलिसकेको छु यहाँ। 7 बजेको त हो कि होइन? हारावा माछी 7:10 भनेको छ। यो अब कति बजेको थाहा भएन। यो ट्रेनमा चाहिँ म जान्न, किनकि 7:10कै ट्रेनमा चाहिँ म चढेर जान्छु। यो ट्रेन कहाँ जाने हो थाहा भएन। ल गाइस, अहिले भनेको चाहिँ म तातेकोसी एकीमा झरिसकेको छु। सेन्दाई एकीबाट चाहिँ होइन खच्चा खच मान्छे भएर चाहिँ म चाहिँ अहिले तातेकोसी एकीमा झरिसकेको छु। फाइनली अब भनेको चाहिँ म खाइसासम्म जानुपर्ने हुन्छ। खाइसासम्म हिँड्दै जान चाहिँ लगभग लगभग 10 मिनट जति चाहिँ मजाले लाग्छ होइन। तातेकोसीबाट लुइँका लुइँ हिँड्दाखेरि पनि 10 मिनट जति चाहिँ लाग्छ। अब यतापट्टि सिंह बल्या छ, म यताबाट जान्न, किनकि म यतैबाट जान्छु। यतैबाट पर्खिँदै पर्खिँदै जाउँ। अब त्यहाँ अब फ्यामिली मार्टमा पसेर रातिलाई थोरै खाजा नास्ता पनि मैले किनेर लानुपर्ने हुन्छ, किनकि राति काममा खाजा खाएन भने त काम गर्न सकिन्न नि त। त्यही भएर चाहिँ टक्क खाजासाजा खाइवरी म जानुपर्ने हुन्छ। सो सुनिल खेमराज युट्युब च्यानलमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ भनेदेखिको च्यानललाई सब्सक्राइब गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि।
ल गाइस, अहिले भनेको चाहिँ म क्युके टाइममा छु फाइनली है। टक्क अहिले भनेको चाहिँ 12 होइन 1 बजेर चाहिँ 22 मिनट जति गइरहेको छ। टक्क काममा छु है त। बिजोग छ यस्तो लाएर बस्नुपर्छ काममा है त।
सो अहिले भनेको चाहिँ म कामबाट रुमतिर फर्किँदैछु। म चाहिँ एकीमा छु अहिले। यता भने चाहिँ यो ट्याक्क तातेकोसीको एकीमा चाहिँ राम्रो राम्रो फुलहरू चाहिँ होइन फुलिराखेको रहेछ यसरी। टक्क यही भ्यू चाहिँ तपाईँहरूलाई म देखाउँदै देखाउँदै आजको भिडियो मैले सुरु गरिसकेको छु। सुनिल खेमराज युट्युब च्यानलमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ भनेको च्यानललाई like, comment, share and subscribe गर्दै अगाडि बढ्नुहोला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ है त। यस्तो देखिएको छ आजको बिहानको भ्यू चाहिँ के कस्तो देखिएको छ। यता भनेको तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ फाइनली है त। हिजोदेखिको मैले भिडियो तपाईँहरूलाई कन्टिन्यू गरिरहेको छु। काममा गएदेखिको र अहिले काममा फर्कुन्जेलसम्मको भिडियो चाहिँ मैले यसै भिडियो मार्फतबाट प्रस्तुत गर्नेछु। सो सुनिल खेमराज युट्युब च्यानललाई है त गाइस, टक्क लाएर अहिले भनेको चाहिँ म टक्क खाइस्याबाट होइन मैले काम गर्ने ठाउँबाट चाहिँ फर्केर यता यो तातेकोसी एकी भन्छ, तातेकोसी एकीबाट म चाहिँ अब यहाँबाट चाहिँ टक्क सेन्दाई एकीसम्म जानुपर्ने हुन्छ। यहाँबाट टक्क लाएर मैले चाहिँ यहाँ यस्तोमा चाहिँ मैले स्क्यान गरिसकेको छु फाइनली है। टक्क लाएर यस्तामा मैले चाहिँ स्क्यान गरिकन होइन यो चाहिँ स्क्यान गर्ने हो, जस्तै सुइकाहरू भयो, मोबाइल सुइकाहरू त्यस्तो त्यस्तो यो स्क्यान गरेर हामी इन्ट्री गर्नुपर्ने हुन्छ टिकट नकाटिकन। तपाईँहरूलाई म टिकट काट्ने ठाउँ पनि देखाउँछु है त। जापानको सेन्दाईको चाहिँ होइन टिकट काट्ने ठाउँ पनि म तपाईँहरूलाई टक्क लाएर म देखाउँछु। यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। टिकट काट्ने ठाउँ चाहिँ यो खासी हो है। यसरी अब आफू कहाँसम्म जाने होइन, कतिको टिकट 500 थिच्ने, पैसा हाल्ने, त्यसपछि यस्तो देखाउँछ है। त बाहिर भनेको हाम्रो ट्रेन आउँदैछ। ओ my lord,
यो चाहिँ जापानको माल गाडी बोक्ने चाहिँ होइन, माल सामान बोक्ने ट्रेन हो। फाइनल देख्न सक्नुहुन्छ है तपाईँहरूले। लामो छ एकदमै, लामो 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 वार पारै छ ल हेर्नु ल, मादक वार पारै छैन ल नि यो। ओ my lot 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 छ त नि। ल यस्तो खालको ट्रेन पनि छ जापानमा चाहिँ है। यहाँ तपाईँहरूलाई म किप्पु काट्ने चाहिँ कसरी भनेर देखाउँदै थिएँ। खास चाहिँ अब कस्तो हुन्छ भनेदेखिको यसरी थिच्ने, त्यसपछि पैसा हालेपछि सकियो, कहाँ जाने कतिको होइन, टक्क किप्पु यहाँबाट दिन्छ, यहाँबाट किप्पु दिन्छ। अब Suica
お金またはカードを入れてください。クレジットカードはご利用できません。
ओखाने मोरियो देखिमासिन भन्दैछ, के भनायो म दोषु। अब पैसा सैसा छैन, मैले त सुइका युज गरेको छु, केही छैन। ल सुनिल खेमराज युट्युब च्यानल तपाईँहरू पनि कन्टिन्यू रहनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ है त गाइस। म चाहिँ अहिले भनेको टक्क लाएर तातेकोसीको एकीमा छु है। अब ट्रेन आउँछ एकैचोटि, कतिको 5:34को ट्रेन आउँछ, त्यो ट्रेन चलेर टक्क सेन्दाई एकीसम्म जाने हो। त्यसपछि अनि साइकल लिएर रुमसम्म जाने, रुमसम्म गएर भात खाने, एक घन्टा सुत्ने, अनि त्यसपछि काममा अरे गएको जाने। फेरि काइदा छ जिन्दगी, यस्तै छ, यस्तै चलिरहेको छ। सो गाइस ल तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने सुनिल खेमराज युट्युब च्यानलमा like comment and share and subscribe गर्दै अगाडि बढ्नु होला। ल गाइस अहिले भनेको चाहिँ म सेन्दाई एकीमा छु। फाइनली यहाँबाट चाहिँ अब हामीले साइकल झार्ने लाइन हो यो चाहिँ। अब कति लटमा पालो आउँछ भन्ने कुरो अब गाह्रो छ हौ, बिबीबाट साइकल ओह्रालेर झर्नलाई अब गाह्रो हुने भयो। ल गाइस अब हिजोदेखि मैले तपाईँहरूलाई यसै भिडियो मार्फतबाट होइन, तपाईँहरूलाई मैले हिजोदेखि जोडिराखेको छु। हिजोदेखि आजसम्मको भिडियो चाहिँ के कस्तो बन्छ है तपाईँहरूको लागि मैले यसै भिडियो मार्फतबाट प्रस्तुत गर्ने नै छु। नयाँ हुनुहुन्छ भनेको Sunil Khemraj YouTube channel like comment share and subscribe गर्दै तपाईँहरू अगाडि बढिदिनु पर्ने हुन्छ है त गाइस। ल आजको भिडियो कस्तो बन्छ अब भनेको चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरू मार्फत भेट्ने आशा गर्दै है त।